राजा ल्याउने भन्दै देश दौडाहामा निस्किएका व्यवसायी दुर्गा परसाईले लेखे पूर्व राजा ज्ञानेन्द्र शाहलाई बिन्ती पत्र। फागुन 1 गते खुल्ला मञ्चमा पूर्व राजा शाहलाई अभिनन्दन गर्न चाहेको परसाईको भनाई। गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने एमाले अध्यक्ष ओली नेतृत्वको सरकारी निर्णय र ऐन संशोधन बदर गरियो। संघीयता कार्यान्वयनमा दृढ भएर लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूको म प्रति भरोसा रहेको छ भन्दै दाहाल प्रचण्डको दाबी। जनयुद्ध दिवसको बिदा खारेज गरेको प्रति नेकपा माओवादी असन्तुष्ट। बाल मन्दिरको जग्गा सत्ता गठबन्धनको एउटा दलको संरक्षणमा लुटिएको छ भन्दै स्वतन्त्र सांसद अमरेश कुमारको प्रश्न। यो व्यवस्थाले देश उँभो लाग्न सक्दैन, नयाँ सम्झौता गरौं भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे संसदमा प्रस्ताव। सहकारी ठगीको आरोपमा ध्यान दिनु भन्दा पनि समाधानको उपायतिर हामी लागि परेका छौं। राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई नै राजनीतिक संरक्षण मिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। यथास्थितिको पक्षधर भएर कांग्रेसले जनतालाई धोका दिएको एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। गठबन्धन गरेर सत्तारूढ दलले देशलाई संकटमा पारे, प्रभावित पार्न पार्टीमा आए, स्वार्थ पूरा भएपछि धोका दिएर गए भन्दै व्यवसायी दुर्गा परसाईलाई लक्षित गर्दै एमालेका महासचिव पोखरेलको टिप्पणी। प्रतिनिधि सभामा फागुन 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्न उत्तर कार्यक्रम गरिने। सहकारीमा 50 लाख भन्दा बढी रकम बचत गर्न नपाइने सरकारको प्रस्ताव प्रतिनिधि सभाबाट अस्वीकार गरियो। राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको दावी भएको माओवादीका नेता वर्षमान पुनको दावी। मन्त्री फेर्ने कुरा मिडियालाई थाहा दिन नहुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको जिकिर। उद्योगी व्यवसायीको समस्या समाधानको लागि आफूले पहल गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको प्रतिबद्धता। चैत अघि नै प्रहरी समायोजन हुने दाहाल प्रचण्डको प्रतिबद्धता रहेको कोशीका मुख्यमन्त्री केदार कार्कीले गराए जानकारी। बाँसबारी जुत्ता छाला प्रकरण 10 रोपनी जग्गा फिर्ता ल्याउन सरकारले थाल्यो प्रक्रिया। 61 किलो सुन तस्करीमा जोडिएकी मगर विरुद्ध डिफ्युजन नोटिस जारी। मित्र मिलन सहकारी ठगी आरोपमा समातिएका सह प्राध्यापक 7 लाख धरौटीमा छुटे। जन्मकैदको सजाय पाएका मध्य प्रदेशका सांसद शर्माको सेवा सुविधा रोक्का गरियो। 5 लाख रुपियाँ घुस लिने जितपुर सिमरा 3 का वडा अध्यक्ष कार्की विरुद्ध मुद्दा दायर। नापी कार्यालय कलंकीका सर्वेक्षक 1 लाख रुपियाँ घुससहित रंगे हात समातिए। सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षामा फेल भएकालाई पास गराएको मुद्दामा यातायातका प्रमुख सहित 19 जनाले पाए सफाई। पानीको अभावले पर्वतको एकमात्र सरकारी अस्पतालमा उपचार सेवा प्रभावित। छेउछाउका घरबाट मागेर काम चलाइँदै 7 महिनामै 13,330 साइबर अपराधका उजुरी। सबैभन्दा बढी सामाजिक सञ्जाल सम्बन्धीका मुद्दा। नेपाल र क्यानाडा एक दिवसीय क्रिकेट सिरिजको ट्रफी सार्वजनिक गरियो। पीएम कपमा राम्रो प्रदर्शन गरेर आउनु भएकालाई यो सिरिज राम्रो अवसर रहेको छ भन्दै कप्तान रोहित पौडेलको भनाई। क्यानाडा विरुद्धको एक दिवसीय श्रृङ्खला प्रतिस्पर्धात्मक हुने प्रशिक्षक मोन्टी देसाईको दावी। आज हुने नेपाल र क्यानाडा बीचको खेलको प्रत्यक्ष प्रसारण डिस होम गोमा हुने खेल आज बिहान 9 बजेबाट सुरु हुँदै। मोटरसाइकल दुर्घटनामा कर्मचारीको मृत्यु भएपछि विराटनगरमा आज सार्वजनिक बिदा। अछाममा गोठमा आगो लाग्दा 2 बाल बालिकाको दुखद मृत्यु। बिजुलीको खम्बामा इन्टरनेटको तार जोड्न गएका युवकको करेन्ट लागेर ज्यान गयो। जुम्लामा ब्राउन सुगर सहित श्रीमान श्रीमती परे पक्राउ। नागरिकता कृत्य गरेर 63 लाख रुपियाँ ठगी गरेको आरोपमा ज्वाइँ जेठान परे पक्राउ। युरोप जाने लोभमा 55 जना ठगिएको जानकारी। साउदीमा 4 महिनादेखि 13 जना नेपाली अल्पत्र उद्धार गरिदिन सरकार समक्ष आग्रह। उपचार नपाउँदा पोर्चुगलमा नेपाली युवतीको बिचल्ली। इजरायल समक्ष हमासले गर्यो चरणबद्ध युद्ध विरामको प्रस्ताव। फिलिपिन्समा पहिरोमा पुरिएका 5 जनाको ज्यान गयो, 45 जनाको उद्धार गरियो। र पाकिस्तानमा चुनावको पूर्व सन्ध्यामा बम विस्फोट हुँदा कम्तीमा 22 जनाको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 25 गते बिहिबार, यसबेसम्म 2024 फेब्रुअरी 8 तारिक। यसैगरी आज माघ कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचारको दैलो उघारौं। पूर्व राजा ज्ञानेन्द्र शाहलाई व्यवसायी दुर्गा प्रसाईको बिन्ती पत्रको प्रसंगबाट। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अभिनन्दनको निम्तो दिएको छ। काठमाडौँ उपत्यका संयोजक राजेन्द्र लाखाले निर्मल निवासमा पुगेर निम्ता दिएका हुन्। प्रसाईले फागुन 1 गतेदेखि अर्को आन्दोलनको उद्घोष गरेका छन्। पत्रमा फागुन 1 गते खुल्ला मञ्चमा पूर्व राजा शाहलाई अभिनन्दन गर्न चाहेको प्रसाईले उल्लेख गरेका छन्। सरकारको दर्शन पाउन र अभिनन्दन चढाउन पाउमा यो निवेदन बिसाउँदैछु। सरकार अभिनन्दन बिन्ती काठमाडौँको खुल्ला मञ्चमा यही फागुन 1 गते 11 बजे चढाउने अनुमति बक्सिन सेवक बिन्ती जाहेर गर्दछु। प्रभु जो हुकुम सरकार, पत्रमा भनिएको छ। झापाको गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने सरकारी निर्णय ऐन सर्वोच्च अदालतले बदर गरेको छ। केपी शर्मा ओली सरकारले 2078 साल वैशाखमा गिरिबन्धु टी स्टेटलाई 343 बिघा जग्गा प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। यसको लागि भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरिएको थियो। तर हिजो सर्वोच्चको संवैधानिक इजलासले त्यो निर्णय बदर गरिदिएको हो। ओली सरकारको निर्णयले राज्यको सम्पत्तिमा अतुलनीय नोक्सानी भएकाले निर्णय बदरको माग राखेर अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र र भक्तराज भारतीले समेत सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायत कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले निर्णय र निर्णय अनुसार भए गरिएका काम कारबाही समेत बदर हुने ठहर गरेको छ। गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टामा ठूलो भ्रष्टाचार भएको आशंका पनि भएको छ। केही महिना अघि पुष्पकमल दाहाल प्रचण्डले यो प्रकरण पनि छानबिनमा गर्ने पक्षमा आफू रहेको बताएका थिए। तर निर्णय गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने गिरिबन्धु टी स्टेटमा छानबिन गर्नुपर्ने कुरै नभएको भन्दै छानबिन गर्न सरकारलाई चुनौती दिएका थिए। गिरिबन्धु टी स्टेटले पटक पटक झापाको बहुमूल्य जग्गा अरू प्रयोजनको लागि उपयोग गर्न खोजेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुको नाताले संघीयताको कार्यान्वयनमा दृढ भएर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार आयोजित राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै परिषदका अध्यक्ष प्रचण्डले संघीयता कार्यान्वयनमा प्रदेशका मुख्यमन्त्रीहरूले आफूमाथि गरेको भरोसालाई शक्तिको रूपमा लिएर लागि पर्ने बताएका हुन्। संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले म प्रति भरोसा गर्नु भएको छ, यो शक्तिको साथ संघीयता कार्यान्वयनमा लानेछु प्रचण्डको भनाई रहेको छ। बैठकमा उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, सातवटै प्रदेशका मुख्यमन्त्रीहरू, संसदमा प्रमुख प्रतिपक्षी दलका प्रतिनिधि, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नगरपालिका तथा गाउँपालिका राष्ट्रिय महासंघका प्रतिनिधि, नेपाल सरकारका मुख्य सचिव तथा सचिवहरू लगायतको उपस्थिति रहेको थियो। सर्वोच्च अदालतले जनयुद्ध दिवसको अवसरमा सरकारले दिएको सार्वजनिक बिदा बदर गरेको विषयमा सत्तारूढ दल माओवादी केन्द्रले असन्तुष्टि जनाएको छ। बालुवाटारमा हिजो बुधबार बसेको पदाधिकारी बैठकमा सर्वोच्चले बिदा बदर गरेको सूचना नै जारी गरेर गलत गरेको भन्दै नेताहरूले आपत्ति जनाएका छन्। अदालतले जे गर्यो त्यो बेठिक गर्यो, यसमा सार्वजनिक रूपमा धारणा सार्वजनिक गर्नु आवश्यक नठानेको नेताहरूको भनाई रहेको छ। नेताहरूले न्यायालय माओवादीलाई कमजोर गराउन केन्द्रित भएको टिप्पणी पनि गरेका छन्। सर्वोच्चको सूचना प्रति माओवादी नेता तथा कार्यकर्ताले सामाजिक सञ्जालबाट पनि आपत्ति प्रकट गरेका छन्। सरकारले जनयुद्ध दिवसको अवसरमा दिँदै आएको सार्वजनिक बिदाको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सरकार र राजनीतिक दलमाथि जनताको विश्वास घटेको टिप्पणी गरेका छन्। उनले अब त्यसको आत्मसमीक्षा गर्ने बेला भएको बताएका छन्। उनले अहिले सरकारले आफै झाँक्री र आफै बोक्सीको स्टन्ट गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा उनले पत्रकारहरूसँग यस्तो टिप्पणी गरेका छन्। उनले अहिले देशमा विद्यमान सबै खाले व्यतिथिको जड नै सरकार भएको दावी गरेका छन्। सरकारकै देशको सार्वजनिक सम्पत्ति लुटिएको उनको आरोप रहेको छ। उनले भने बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको विषयमा कुरा आयो, सरकारले समात्यो पनि, तर 2 घण्टा नबित्दै प्रधानमन्त्रीदेखि गठबन्धनको नेताहरूको आइजीपीलाई तारन्तार फोन गयो, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बाँचिरहेका छौं, पार्टी चलाइरहेका छौं। उनले सत्ता गठबन्धनको कुन दलको संरक्षणमा बाल मन्दिरको जग्गा लुटिएको छ भन्दै प्रश्न गरेका छन्। सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर, म राणाकालीन डोकुमेन्ट लिएर आएको छु, त्यहाँ सत्ता गठबन्धनका नेताको सेयर भएको उनको टिप्पणी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले गणतन्त्रले देश उँभो लाग्न नसक्ने भन्दै नयाँ व्यवस्थाको लागि सबै दलबीच सम्झौता हुनुपर्ने बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व उपप्रधान एवं ऊर्जा मन्त्री समेत रहेका अध्यक्ष लिङदेनले देश सधैँ यही अवस्थामा टक्क अडिएर बस्न नसक्ने र सरकारले गरेका गलत कामहरू प्रतिपक्षी दलले टुलु टुलु हेरेर बस्न पनि नसक्ने बताएका छन्। अहिलेको व्यवस्था गणतन्त्र नभई लुटतन्त्र भएको उनको आरोप रहेको छ। देश यही अवस्थामा अडिरहन सक्दैन, यस्तै अवस्थामा रोकिन सक्दैन। उनले भने विकास निर्माणका कामहरू ठप्प रहेका छन्, त्यही भएर देशलाई नयाँ सम्झौता गरेर अगाडि लैजानुपर्छ। उनले अब देशमा नयाँ सम्झौताको आवश्यकता भइसकेको बताएका छन्। हामीले पछाडि फर्किन पर्छ भनेको होइन, तर अब देशलाई नयाँ सम्झौता जरुरी भइसकेको छ, जसले देशलाई नवीन रूपमा अगाडि बढाउँछ, लिङदेनको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले सहकारी ठगको आरोप लागिरहँदा आफू सहकारी र लघु वित्तीय समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदन तयार गर्न व्यस्त भएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको आरोपमाथि ध्यान दिनुभन्दा पनि त्यसको समाधानको उपायमा आफू लागि परेको बताएका छन्। चर्चा परिचर्चा, आरोप प्रत्यारोप सबै व्यस्त रहँदा सहकारी र लघुवित्त समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा हामी व्यस्त रहेका छौं। आफूलाई लागेको आरोपमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लागि परेका छौं। सरकार आफूहरूको सहयोग चाहन्छ भने सहकारी प्रकरणमा आफूहरू सहयोग गर्न तयार भएको लामिछानेको भनाई रहेको छ। आवाज, आरोप प्रत्यारोप, फुस्रा भाषण र नारा मात्रै नभएर आफूहरूले योजना सहितको प्रतिवेदन तयार गरेको बताएका छन्। सदनमा प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्ने योजना सहित आएको भए पनि प्रचण्ड उपस्थित नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यसैगरी सभापति रवि लामिछानेले राज्यको सम्पत्ति दोहन गर्नेलाई राजनीतिक संरक्षण मिलेको आरोप लगाएका छन्। लामिछानेले नागरिकता कृत्य, सरकारी जग्गा कब्जा, भ्रष्टाचार गर्नेहरूलाई राजनीतिक संरक्षण मिलेको र कारबाही हुन नसकेको टिप्पणी गरेका छन्। उनले आफ्नो पार्टीले अनियमितता गर्नेलाई 72 घण्टाभित्र कारबाही गरेको उल्लेख गर्दै अन्य दलमा रहेका दोहनकारीलाई कारबाही गर्न कसले रोक्यो भन्दै प्रश्न गरेका छन्। लामिछानेले अधिकार निकाय प्राप्त संस्थाले बयानको लागि बोलाउँदा पनि नजाने नेताका दलहरूले सदनबाट सुशासन र छेडखानीको कुरा गर्न नसुहाउने उनले बताएका छन्। सदनलाई उत्तरदायीका साथ प्रभावकारी बनाउन रासोपाले प्रभावकारी भूमिका निर्वाह गर्ने भन्दै उनले संसदले क्यालेन्डर बनाएको प्रति आभार व्यक्त गरेका छन्। उनले सहकारी क्षेत्रमा देखिएको विकृति अन्त्यको साथै समस्या समाधानको प्रतिवेदन रासोपाले तयार गरेको र आवश्यक परे सरकारले रासोपाको सहयोग लिन सक्ने पनि उल्लेख गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली कांग्रेसले सधैँ यथास्थितिको पक्षधर भएर जनतालाई धोका दिएको आरोप लगाएका छन्। हिजो बुधबार बुटोलमा नेकपा एमाले आयोजना गरेको प्रशिक्षणमा कांग्रेसले आन्दोलनलाई संस्थागत गर्ने बेला जहिले धोका दिएको आरोप लगाएका छन्। साथै वर्तमान सत्तारूढ गठबन्धन दलहरू सत्ता टिकाउने खेलमा मात्रै व्यस्त भएको उनको दावी रहेको छ। चुनाव अघि गरिने गठबन्धनले देशलाई बन्धक बनाएको बताएका छन्। महासचिव पोखरेलले गठबन्धनकै कारण जनताबाट तिरस्कृत दल र नेताहरूले जित्ने गरेको र त्यसले कसैलाई पनि फाइदा नपुर्याउने बताएका छन्। आगामी 2084 सालको आम निर्वाचनमा एमाले बहुमत ल्याउने गरी पार्टीको काममा लाग्न उनले नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने 2017 देखि हालसम्मका विभिन्न आन्दोलन भए कांग्रेस पनि एउटा जिम्मेवार पार्टी हो। हरेक आन्दोलनको नेतृत्व कांग्रेसले पनि गर्दै आएको छ, तर आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न कांग्रेसले धोका दिने गरेको छ। इमान्दार भएर राजनीति गरेको भए पटक पटक आन्दोलन गर्नुपर्ने थिएन। ठूलो संघर्ष र आन्दोलनबाट मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। सत्ता स्वार्थकै कारण लोकतन्त्र पूर्ण रूपमा संस्थागत हुन नसकेको हो। दुर्गा प्रसाई जस्ता नेता बेला बखत पार्टीमा जन्मने उनको भनाइरहेको छ। प्रभावित पार्न पार्टीमा आउँछन्, आफ्नो स्वार्थ पूरा नभएपछि धोका दिएर जाने गर्छन् उनको भनाइ रहेको छ। उनी अराजकताको प्रतिनिधि भएको पोखरेलको भनाइ रहेको छ। उनले थपे यस्ता खालका नेतालाई जनताले बिस्तारै पाखा लगाउँदै जानेछन्। यस्ता व्यक्तिप्रति पार्टी र जनता होसियार हुनुपर्ने उनको भनाइ रहेको छ। कलात्मक हिसाबले पार्टीमा आउँछन् र धोका दिएर जाने हुँदा आगामी दिनमा यस्ता अराजक नेताप्रति बेलैमाथि सचेत हुन आवश्यक रहेको उनको भनाइ रहेको छ। संघीय संसदको तेस्रो अधिवेशनको सुरुमै प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डसँग प्रश्न उत्तर कार्यक्रम हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी फागुन 6 गते आइतबार सो कार्यक्रम हुने जानकारी गराएका हुन्। उनले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सो प्रश्न उत्तर कार्यक्रम तय गरिएको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डसँगको प्रत्यक्ष प्रश्न उत्तरको लागि सांसदहरूले आगामी फागुन 2 गते अपराह्न 3 बजे भित्र संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे समक्ष आफ्नो प्रश्न लिखित रूपमा उपलब्ध गराउन पनि सांसदहरूलाई सूचित गरिएको छ। सरकारले सहकारी संस्थामा बचतकर्ताले बढीमा 25 लाख रुपियाँसम्म बचत गर्न पाउने कानूनी व्यवस्था राख्न गरेको प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पारित गर्ने क्रममा सरकारले विधेयकमा गरेको सो प्रस्ताव अघि बढ्न नसकेको हो। गत असोज 24 गते कानून न्याय तथा मानव अधिकार समितिबाट सो विधेयक पारित गर्ने क्रममा सहकारीमा बचत गर्ने सीमाबारे सरकारले गरेको प्रस्ताव हटाएको थियो। विधेयकमा स्थानीय तहमा दर्ता भई वार्षिक 25 करोड़ रुपियाँसम्मको कारोबार गर्ने सहकारी संस्थाको नियमन, अनुगमन र सुपरिवेक्षण स्थानीय तहबाट वार्षिक 50 करोड़ माथि कारोबार गर्ने सहकारीको नियमन प्रदेशबाट र वार्षिक 50 करोड़ माथि कारोबार गर्ने सहकारीको नियमन सहकारी विभागबाट हुने व्यवस्था गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टीले राखेको संशोधन प्रस्ताव फिर्ता लिएनन्। यो विधेयकमाथि 105 वटा संशोधन प्रस्ताव दर्ता भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो पार्टीको दाबी रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पुनले राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रको दाबी रहेको बताएका हुन्। उनले राष्ट्रिय सभाको शक्ति सन्तुलन अनुसार माओवादी केन्द्रले अध्यक्ष दाबी गर्नु प्राकृतिक भएको बताएका छन्। उनले यस सन्दर्भमा माओवादी केन्द्रले सत्तारूढ गठबन्धन र अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने बताएका छन्। उनले भने प्राकृतिक रूपले हेर्दा राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रले दाबी गर्ने अवस्था रहेको छ। माओवादी केन्द्रको दाबी छ, यसमा हामी सत्तारूढ गठबन्धनमा छलफल गर्छौं र अरू दलहरूसँग पनि छलफल गर्नेछौं। संचारकर्मीहरूको जिज्ञासामा जवाब दिँदै सांसद पुनले माइतीघर मण्डललाई निषेधित गर्न नहुने पनि बताएका छन्। उनले लोकतन्त्रमा जनतासँग सरकार डराउन नहुने भन्दै निषेधित क्षेत्र तोक्ने सन्दर्भमा सरकार लचिलो हुनुपर्ने बताएका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिले प्रधानमन्त्री फेर्ने विषयमा छलफल पनि गर्न नहुने टिप्पणी गरेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री फेरबदल गर्ने धारणा सार्वजनिक गरिरहेका बेला अध्यक्ष नेपालले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कामै गर्न नसक्ने भएकाले यस विषयलाई अहिले छलफलको विषय बनाउन नहुने तर्क गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा संसद भवन परिसरमा संचारकर्मीहरूमाझ उनले मन्त्री नै फेर्नु छ भने पनि संचार माध्यमलाई समेत थाहा नदिई खुसुक्क फेर्नु पर्ने बताएका छन्। अध्यक्ष नेपालले न्यायको निम्ति, अधिकारको निम्ति लड्नेहरूलाई कसैले पनि प्रतिबन्ध लगाउन नमिल्ने बताएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले उद्योगी व्यवसायको क्षेत्रमा देखिएको समस्या समाधानको लागि आफूले पहल गर्ने बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघले हिजो बुधबार बुझाएको ज्ञापन पत्र बुझ्दै उनले उद्योगी व्यवसायको समस्या प्रति आफू जानकार रहेको बताउँदै त्यसको समाधानको लागि आफूले सम्बन्धित निकायसँग कुरा गर्ने प्रतिबद्धता गरेका छन्। तपाईहरूले उठाउनु भएको माग जायज रहेका छन्। मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि तपाईहरू जस्ता उद्योगी व्यवसायीले खेलेको भूमिका महत्वपूर्ण रहेको छ। तपाईँको समस्या समाधानको लागि आफ्नो क्षेत्रबाट म पहल गर्नेछु, राष्ट्रपति पौडेलको भनाई रहेको छ। महासंघले किसानले उत्पादन गरेको सामग्रीलाई बजारसम्म लैजाने क्रममा ठाउँ ठाउँमा अनावश्यक कर तिरेको पाइरहेको दुःखको अन्त्य गर्नुपर्ने, व्यापारिक केन्द्रलाई व्यवस्थित बनाउनु पर्ने, रसुवाबाट केरुङ सामान ढुवानी गर्न जाने ट्रक र सामान लोड गर्ने मालधनी वा प्रतिनिधिलाई केरुङ जान रोक लगाउँदा व्यवसायीले समस्या भोग्नु परेको भन्दै यसको सहजीकरणको लागि माग गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले बैठकमा पुष्पकमल दाहाल प्रचण्डले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता गरेको बताएका छन्। उनले परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्रै बस्ने प्रचण्डको प्रतिबद्धता रहेको जानकारी गराएका छन्। मुख्यमन्त्री कार्कीले परिषदको पहिलो बैठकले गरेको निर्णयहरू कार्यान्वयन नभएको बताएका छन्। उनले प्रदेश सरकारको अबको संघर्ष कानून निर्माणको लागि संघीय संसदसँग हुने पनि जानकारी गराएका छन्। बाँसबारी छाला जुत्ता कारखानासँग मिलेर उद्योगी अरुण चौधरीले निजीकरण गरेको भनिएको 10 रोपनी जग्गा फिर्ता ल्याउन प्रक्रिया सुरु भएको छ। पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक सहितका उच्च अधिकारीहरूसँग छलफल गरेका छन्। जग्गा हिनामिना आरोपमा पक्राउ गरिएका अरुण चौधरी, अजित नारायण सिंह थापा र सीजी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुर अदालतको आदेशले हाजिरी जमानीमा रिहा भएका छन्। अनुसन्धानमा संलग्न सीआईबीका एक अधिकृतका अनुसार च्याम्पियन फुटवेयरको नाममा कम्पनी खडा गरेर 18 रोपनी मध्येको 10 रोपनी जग्गा कानून विपरीत हक हस्तान्तरण गरेको देखिएको छ। जग्गा निजीकरण गरेपछि चौधरी समूहले च्याम्पियन फुटवेयरलाई परिवर्तन गरेर कम्पनी नाम सीजी चाँदबाग गराएका हुन्। अहिले सो ठाउँमा चाँदबाग स्कुल सञ्चालनमा रहेको छ। प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोलले 61 किलो सुन तस्करी प्रकरणमा जोडिएकी रोल्पाकी कमला रोका मगर विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको क्रममा गएको साउनमा काठमाडौँको सिनामंगलबाट बरामद भएको 61 किलो सुन तस्करीमा उनको संलग्नता देखाएको थियो। उनी बेल्जियम मूलका तिब्बती नागरिक दावा लामाकी श्रीमती रहेकी छिन्। दावा सोही मुद्दामा हाल पूर्वपक्षको लागि थुनामा रहेका छन्, तर कमला भने फरार रहेकी छिन्। नेपाल प्रहरीको एनसीबी काठमाडौँले पत्रचार गरेपछि कमलालाई इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। मित्र मिलन सहकारी ठगी प्रकरणमा पक्राउ परेका सह प्राध्यापक धरौटीमा छुटेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश रामचन्द्र शर्माको इजलासले विष्णु प्रसाद भण्डारीलाई 7 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको छ। मित्र मिलन सहकारी प्रकरणमा सोमबार साँझ पक्राउ परेका पोखराको पृथ्वीनारायण क्याम्पसका सह प्राध्यापक भण्डारी थुनचेक बहसपछि धरौटीमा छाड्ने आदेश भएको कास्की जिल्ला अदालतका श्रेष्ठदार रुद्र प्रसाद अर्यालले जानकारी दिएका हुन्। उनलाई सहकारीका पदाधिकारीहरूसँगको मिलेमोतोमा बचतकर्ताको रकम दुरुपयोग गरेको आरोप लागेको थियो। भण्डारीले भने आफूलाई जानकारी नै नदिई कृत्य गरेर फसाइएको बताउँदै आएका थिए। मित्र मिलन सहकारी ठगी प्रकरणमा 33 जनालाई पक्राउ पुर्जी जारी भएकोमा 8 जना पक्राउ परेका छन्, जसमध्ये 6 जना पूर्वपक्षको लागि थुनामा रहेका छन् भने भण्डारी सहित 2 जना धरौटीमा रिहा भएका हुन्। यसअघि पक्राउ परेका लेखा समिति संयोजक सूर्य अधिकारीलाई पनि अदालतले धरौटीमा छाड्ने आदेश दिएको थियो।
मधेस प्रदेशका सांसद अभिराम शर्माले प्रदेश सभाबाट पाउँदै आएको सबै सेवा सुविधा रोक्का भएको छ। 2072 को मधेस आन्दोलनमा मारिएका सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले 28 मक्सिरमा शर्मा सहितलाई जन्मकैदको सजाय सुनाएको थियो। सांसद शर्मा लोसपाका मधेस प्रदेश सभाका संसदीय दलका नेता रहेका छन्। उनले प्रदेश सभामा सत्ता पक्षका दलका प्रमुखको रूपमा विभिन्न प्रकारको सेवा सुविधा पाउँदै आएका थिए। थमन विकको हत्या आरोपमा शर्मा सहित 7 जना विरुद्ध जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। शर्मा महोत्तरी क्षेत्र नम्बर 3 को कबाट दोस्रो पटक प्रत्यक्ष निर्वाचित रहेका छन्। यसअघि 2074 को निर्वाचनमा सोही क्षेत्रबाट जितेका शर्मा मुख्यमन्त्री लालबाबु राउतको सरकारमा सामाजिक विकास राज्य मन्त्री बनेका थिए। जिल्ला अदालतको फैसलापछि सांसद शर्मा फरार रहेका छन्। अदालतको आदेशपछि पूर्णपाठ सार्वजनिक भएपछि उनले उच्च अदालतमा पुनरावेदन दिने तयारी गरेको उनी निकट स्रोतको भनाई रहेको छ। लोसपाले उक्त फैसलालाई राजनीतिक रूपमा पूर्वाग्रही भन्दै विरोध गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 लाख रुपियाँ घुस लिने बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 का वडा अध्यक्ष ताराबहादुर कार्की छेत्री विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। वडा अध्यक्ष कार्कीले घरबाट सिफारिस दिन सेवाग्राहीसँग 5 लाख रुपियाँ घुस लिएको पुष्टि भएपछि मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। यसअघि आयोगको टोलीले वडा अध्यक्ष कार्कीलाई घुस रकम सहित पक्राउ गरेको थियो। नापी कार्यालय कलंकीका सर्वेक्षक 1 लाख रुपियाँ घुससहित रंगे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बुधबार सर्वेक्षक लक्ष्मी प्रसाद चौलागाईलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यस्तै टोलीले राजधानी लेखापढी सेवाका लेखापढी कर्मचारी नेत्रमणि पोखरेललाई पनि पक्राउ गरेको छ। दुईजना मिलेर जग्गा हाल साबिक एवं कित्ताकाट गरी पूर्जा उपलब्ध गराइदिने परोजनार्थ सेवाग्राहीसँग घुस मागेको उजुरीमा अख्तियारको टोलीले कार्यालयबाटै पक्राउ गरेको हो। चौलागाई र पोखरेललाई सेवाग्राहीबाट 1 लाख रुपियाँ घुस लिइरहेको अवस्थामा उक्त रकम सहित नापी कार्यालयबाट नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षामा फेल भएकालाई पास गराएको आरोप लागेका यातायात व्यवस्था कार्यालय नेपालगंजका तत्कालीन प्रमुख पवन सुवेदी सहित 19 जना कर्मचारी र प्रहरीले सफाई पाएका छन्। विशेष अदालतले बुधबार उनीहरू निर्दोष भएको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 चैत 26 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। टेकनारायण कुमार, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले परीक्षाको नतिजा फेरबदल गरी भ्रष्टाचार गरेको आरोप लागेका सबै 19 जनाले सफाई पाएको फैसला सुनाएका छन्। पानीको अभावले पर्वतको एकमात्र सरकारी सुविधा सम्पन्न पर्वत अस्पतालमा उपचार सेवा प्रभावित भएको छ। नियमित स्रोतबाट आउने पानीले अस्पतालका बिरामीको उपचार उपकरण लगायत अस्पतालको सरसफाई र बिरामीको लागि समेत अपुग भएपछि समस्या परेको हो। अस्पतालमा दैनिक 30 देखि 45 हजार लिटरसम्म पानीको आवश्यकता पर्ने भए पनि दैनिक 15 देखि 18 हजार लिटर मात्र उपलब्ध हुँदै आएको छ। आवश्यकता भन्दा 50% कम पानीले दैनिक उपचार सेवा प्रभावित हुने गरेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शंकर गिरीले जानकारी दिएका छन्। डायलाइसिस सँगै अन्तरङ्ग बाहिरङ्ग दन्त उपचार सेवा, एक्सरे, सुत्केरी सेवा, शल्यक्रिया विभाग, बालबालिका विभागमा भर्ना भएका बिरामीको सरसफाई तथा कार्यालय सहयोगी, स्वास्थ्य कर्मी र कर्मचारीको आवास लगायतका ठाउँमा दैनिक उपभोगको लागि पानी अभाव देखिएको छ। पानी अभाव हुँदा छेउछाउका घरबाट मागेर समेत काम चलाउनु पर्ने बाध्यता रहेको अध्यक्ष गिरीले जानकारी दिएका छन्। कालीगण्डकी नदीको किनारमा रहेको गोपाङ्ग घाटको मूलबाट लिफ्टिङ गरेर पानी ल्याउने तयारी भइरहेको अस्पतालले जानकारी दिएको छ। चालु आर्थिक वर्षको साउनदेखि माघ 23 गतेसम्म नेपाल प्रहरीको साइबर ब्युरोमा साइबर अपराध सम्बन्धी 13,330वटा उजुरी परेका छन्। तीमध्ये सामाजिक सञ्जाल सम्बन्धी 11,425वटा रहेका छन्। त्यस्तै सूचना प्रविधिसँग सम्बन्धित वित्तीय अपराध सम्बन्धी 1,905वटा उजुरी रहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। साइबर अपराधमा मुद्दा चलेका मध्ये हालसम्म 51 जना पक्राउ परेको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकालको भनाई रहेको छ। उनका अनुसार विभिन्न किसिमका नग्न तस्बिरमा व्यक्तिको मुहार जोडी सामाजिक सञ्जालमा राख्ने, असली फोटो तथा भिडियो सामाजिक सञ्जालमा प्रकाशित गर्ने, अरूको सूचना आफ्नो नियन्त्रणमा लिई फिरौती माग्ने, सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरी प्रोफाइल पेज खोलेर बेइज्जत गर्ने तथा दुःख हैरानी दिने, सरकारी तथा अन्य संघ संस्थाको वेबसाइट ह्याक गर्ने र अनलाइन ठगी गर्ने जस्ता प्रवृत्ति हाल साइबर अपराधमा देखिएका छन्। सूचना प्रविधिको विकास र प्रयोगसँगै देखिने यस्ता नकारात्मक काम र अपराधका नयाँ शैलीले साइबर अपराध अनुसन्धान कार्यालय चुनौती थपिएको प्रहरीको भनाई रहेको छ। नेपाल क्रिकेट संघ क्यानले क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिजको ट्रफी सार्वजनिक गरेको छ। क्यानले बुधबार पत्रकार सम्मेलन गर्दै आईसीसी लिग 2 को सुरुवात हुनु अघि नै आज बिहिबार हुने क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिजको ट्रफी सार्वजनिक गरेको छ। नेपालले आज बिहिबार, शनिबार र सोमबार क्यानाडासँग ओडीआई सिरिज खेल्दैछ। क्यानाडासँगको खेलको लागि नेपालले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। त्रिवी मैदान किर्तिपुरमा हुने नेपाल क्यानाडा बीचको खेल श्रृङ्खलाको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट HD 1 र डिस होम गोमा हेर्न सकिने जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले नयाँ खेलाडीको लागि नेपाल क्यानाडा एक दिवसीय सिरिज अवसर भएको बताएका छन्। आज बिहिबार सुरु हुने नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिजको गरिएको पत्रकार सम्मेलनमा कप्तान पौडेलले नयाँ खेलाडीको लागि क्यानाडा विरुद्धको सिरिज अवसर भएको दावी गरेका छन्। ललित दाई, सोम दाईको अनुभव छँदैछ। एक दुईजना पीएम कपमा राम्रो प्रदर्शन गरेर आउनु भएको छ, उहाँहरूको लागि अवसर हुन सक्छ आजको खेल, उनको भनाई रहेको छ। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका अनिल शाह, पवन सराफ, रिजन ढकाल र सूर्य तमाङले क्यानाडासँगको एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई सिरिजमा स्थान बनाएका छन्। यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक मोन्टी देसाईले क्यानाडा विरुद्धको एक दिवसीय श्रृङ्खला रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने विश्वास व्यक्त गरेका छन्। देसाईले क्यानाडा विरुद्धको श्रृङ्खलाको लागि प्रधानमन्त्री कप उपयोगी सिद्ध हुने विश्वास व्यक्त गरेका छन्। उनले नयाँ खेलाडीले पनि प्रतियोगितामा गतिलो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। टोलीमा नयाँ खेलाडी पनि रहेका छन्, उनीहरूले सिनियर टोलीमा आएर उत्कृष्ट प्रदर्शनको प्रयास गर्नेछन्। उनीहरूको प्रदर्शन हेर्न पनि म उत्साहित रहेको छु, उनले भनेका छन्। नेपालले घरेलु मैदानमा क्यानाडासँग 3वटा एक दिवसीय खेलको श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। खेल किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज बिहान 9:15 बजे सुरु हुनेछ। श्रृङ्खलाको दोस्रो खेल शनिबार र तेस्रो खेल आगामी सोमबार खेल्ने तालिका रहेको छ। विराटनगर महानगरपालिकाले आज बिहिबार बिदा दिएको छ। मोटरसाइकल दुर्घटनामा परी कर्मचारीको मृत्यु भएपछि महानगरपालिकाले अति आवश्यक सेवा बाहेकमा बिदा दिएको हो। मंगलबार राति मोरङको ग्रामथान गाउँपालिकामा बिजुलीको पोलमा मोटरसाइकल ठोक्किँदा विराटनगर 3 नम्बर वडा कार्यालयमा कार्यरत कर्मचारीको मृत्यु भएको थियो। मृत्यु हुनेमा कटहरी गाउँपालिका 7 का 32 वर्षीय मनोज विश्वास रहेको राजमार्ग सुरक्षा तथा कोशी प्रदेश ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जानकारी दिएको छ। आफै अनियन्त्रित भई मोटरसाइकल बिजुलीको पोलमा ठोकिएपछि चालक विश्वास गम्भीर घाइते भएका थिए। टाउकोमा चोट लागेका विश्वासको विराटनगर स्थित कोशी अस्पताल पुर्याइएको थियो, तर बेलुका 8:45 बजेतिर डाक्टरले मृत घोषणा गरेको प्रहरीको भनाइरहेको छ। दुर्घटनामा परेको मोटरसाइकल प्रहरी चौकी झोराहाटको नियन्त्रणमा रहेको छ। तीव्र गतिको कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मादक पदार्थ सेवन गरे नगरेको तथा सवारी चालक अनुमति पत्र भए नभएको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीको भनाई रहेको छ। 4 वर्ष यता 3 नम्बर वडा कार्यालयमा उनी IT शाखामा कार्यरत रहेको वडा सचिव हरिप्रसाद गुरागाईले जानकारी दिएका छन्। विराटनगर महानगर प्रमुख नागेश कोइरालाका प्रेस संयोजक मिनकुमार श्रेष्ठका अनुसार आज बिहिबार शोक सभा गरेर अति आवश्यक सेवा बाहेक अरू काममा बिदा दिने निर्णय भएको हो। अछाम जिल्लाको मल्लेक गाउँ स्थित एउटा गोठमा खेलिरहेका दुईजना बालबालिकाको आगलागीमा परी मृत्यु भएको छ। हिजो साँझ जिल्लाको मल्लेक गाउँपालिका 3 ठाँटी दरबा निवासी जयबहादुर बुढा र झङ्करे बुढाको खरले छाएको गोठमा आगलागी हुँदा 6 वर्षीय निरुता बुढा र 3 वर्षीय अंकित बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी सन्तोष पाठकले जानकारी दिएका छन्। दुवै बालबालिकाको जलेको शव गोठबाट निकालिएको पनि उनले जानकारी दिएका छन्।
कालीकोटमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 लयाटीका 29 वर्षीय प्रकाश बुढाको दैलेख र कालीकोटको सिमाना दैखोला नजिकै एभरेस्ट नेटवर्क प्रणालीको फाइबर इन्टरनेट विस्तार गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते भएका बुढाको उपचारको क्रममा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी पोषण थापाले जानकारी दिएका छन्। मृतक एभरेस्ट नेटवर्ककै कर्मचारी रहेको प्रहरीको भनाइरहेको छ। बिजुलीको खम्बामा इन्टरनेटको तार जोड्दा करेन्ट लागेको बताइएको छ। जुम्लामा अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्दननाथ नगरपालिका 4 मालाभिड गाउँ बस्ने 23 वर्षीय बिन्दु धिताल मल्ल र उनकै श्रीमान 24 वर्षीय योगेन्द्र मल्ल रहेका छन्। 6 ग्राम 69 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित जिल्ला प्रहरी कार्यालय जुम्लाबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। युरो पठाउँछु भनेर दुईजना युवकले 63 लाख रुपियाँ ठगेको खुलासा भएको छ। 55 जनासँग 63 लाख रुपियाँ ठगेको आरोपमा दुईजनालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी मिलन केसीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 3 घर भएर ललितपुर बस्ने 35 वर्षीय रामेश्वर सिंह र धनुषाको मिथिला नगरपालिका 10 घर भएर ललितपुर बस्ने रामसेवक सिंह रहेका छन्। रामेश्वरका बहिनी ज्वाइँ हुन् 27 वर्षीय रामसेवक सिंह। ज्वाइँ र जेठान मिलेर लामो समयदेखि ठगी धन्दा चलाएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आफूलाई सरोज यादव र नागेन्द्र यादव भनेर चिनाउने रामेश्वरले अर्काको नामको नागरिकतामा ज्वाइँ रामसेवक सिंहको फोटो टाँसेर ठगी धन्दा चलाएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले बताएका छन्। उनीहरूले सरोज यादव र नागेन्द्र यादवको नागरिकता दुरुपयोग गरेको भेटिएको छ। सो नागरिकताबाट बैंक खाता सञ्चालन गरेर कन्सल्टेन्सी समेत स्थापना गरेको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। वैदेशिक रोजगारीको क्रममा साउदीको जुबेलमा पुगेका 13 जना नेपाली 4 महिनादेखि अल्पत्र परेका छन्। नेपालमा गरिएको सम्झौता अनुसार 1100 प्लस 250 साउदी रियलमा उनीहरू साउदीको दमाम एक्सेस कम्पनीमा कार्पेन्टर वेल्डर मेसिनको रूपमा काम गर्न पुगेका थिए। काठमाडौँमा रहेको अमिति ह्युमन रिसोर्स म्यान पावरबाट गत 5 अक्टोबर 2023 मा उनीहरू साउदी पुगेर अल्पत्र परेका हुन्। सम्बन्धित कम्पनीले सुरुको महिनाको लागि 250 रियल र खान बस्न दिए पनि 3 महिना पुग्दा समेत तलब नदिएको पीडितहरूको गुनासो रहेको छ। आएको 3 महिनासम्म कम्पनीले काममा लगाउने तर तलब माग्दा विभिन्न बहाना बनाउने काम गर्यो। सम्बन्धित लिडरलाई सूचना दिँदा सिधा कम्पनी नपरी सप्लायर्स कम्पनी रहेको थाहा भयो। त्यस लगतै मेन पावरलाई खबर गर्दा राम्रो हुन्छ, काम हुन्छ भन्दै 4 महिना पुग्यो। हामी अवैधानिक रूपले बस्नु परेको छ, पीडितको गुनासो रहेको छ। उनीहरूले उद्धारको लागि सरोकारवालाहरूलाई पनि अनुरोध गरेका छन्। कम्पनीले 250 रियल र खान बस्न मात्रै दिने भनेपछि उनीहरू अल्पत्र परेका छन्। सम्झौता अनुसारको काम नदिए स्वदेश फिर्ता गराउन उनीहरूको माग रहेको छ। उक्त कम्पनीमा 22 जना आएर अल्पत्र परे पनि बाँकी 9 जना त्यहाँबाट अन्यन्त्र भागेको पीडितहरूले बताएका छन्। साउदी आउँदा उनीहरूले प्रति व्यक्ति 2 लाखदेखि 2,50,000 सम्म बुझाएका थिए। मेन पावरमा कार्यरत लोकबहादुर पुनलाई 1,50,000 रुपियाँदेखि 2 लाखसम्म र अन्यलाई 30,000 रुपियाँ बुझाएको पीडितहरूको भनाई रहेको छ। मेन पावरले कम्पनीको भिसा भन्दै आफूहरूलाई फसाएको उनीहरूको आरोप रहेको छ। रोजगारीको लागि साउदी आउने कामदारको संख्या बढ्दो रहेको छ, तर सम्बन्धित कम्पनीले सम्झौता अनुसार सेवा सुविधा नदिँदा र मेन पावरले कम्पनीको बारेमा आधिकारिक कार्यशैलीको ढाँचा नबुझ्दा उनीहरू विभिन्न समस्यामा पर्ने गरेका छन्। पोर्चुगलमा रोजगारीको लागि पुगेकी एक नेपाली चेली सडक दुर्घटनामा परी गम्भीर घाइते भएर उपचार नपाउँदा बिचल्लीमा परेकी छिन्। वैदेशिक रोजगारीको सिलसिलामा 2 वर्ष अघि पोर्चुगल आएकी सिन्धुली जिल्ला मरिण 3 की 29 वर्षीय सुस्मिता मोक्तान उपचार अभावमा बिचल्लीमा परेकी हुन्। सडक पार गर्ने क्रममा कारको ठक्करबाट गम्भीर घाइते भएकी उनी औषधि उपचारको अभावमा ओछ्यानमै थलिएर बस्न बाध्य भएकी उनको दाहिने हात र देब्रे हिप भाँचिएको छ। दुर्घटनाले हिपदेखि मुनिको देब्रे खुट्टा नचल्ने भएको छ। कारको ठक्करबाट उछिटिएर सडकको छेउमा रगताम्य अवस्थामा ढलेकी उनको अनुहारमा समेत चोट लागेको छ। हिप फ्र्याक्चर भई देब्रे खुट्टा नचल्ने भएपछि पीडित मोक्तान ओछ्यानमै थला परेको एक महिना हुन लागेको छ। सामान्य उपचारबाट समेत वञ्चित भएकी उनको स्थिति दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। दुर्घटनापछि प्रत्यक्षदर्शीले प्रहरीलाई खबर गरेपछि उनलाई तत्काल अस्पताल पुर्याइएको थियो भने कार चालक फरार भएका थिए। उपचारको लागि अस्पताल पुर्याइए पनि अस्पतालले हातको मात्रै शल्यक्रिया गरी खुट्टाको उपचार नै नगरी घर पठाएको पीडित मोक्तानको गुनासो रहेको छ। खुट्टाको उपचारको लागि अस्पतालसँग धेरै अनुरोध गरे पनि उपचार नै नगरी घरमै आराम गर्नु भनी अस्पतालले जबरजस्ती डिस्चार्ज गरेको उनको गुनासो रहेको छ। प्यालेस्टाइनको अतिवादी समूह हमासले इजरायलले गरेको युद्ध विरामको प्रस्तावलाई लागू गर्ने केही शर्तहरू राखेको छ। प्रस्तावको जवाफमा हमासले प्यालेस्टाइनी कैदीको सट्टामा बन्धकहरू रिहा गर्ने र गाजा पुनर्निर्माणको प्रस्तावलाई अघि सारेको छ। हमासले इजरायली सेनालाई फिर्ता बोलाउन माग गर्दै 45 दिनको 3 चरणमा गरिने युद्ध विरामलाई प्रस्ताव गरिएको छ। इजरायलको प्रस्तावलाई अमेरिकाको समर्थन रहेको छ भने कतार र इजिप्टले मध्यस्थकर्ताको भूमिका खेलेका छन्। यो समर्थन भने औपचारिक रूपमा बाहिर नआएको बुझिएको छ। फिलिपिन्सको दक्षिणी क्षेत्रमा पर्ने दोभाउ दी ओरो प्रान्तको एक खानीमा गएको पहिरोमा परी पुरिएका 86 जना मध्ये उद्धार कर्मीले 45 जनालाई उद्धार गरेका छन्। पहिरोमा पुरिएर 5 जनाको ज्यान गएको छ। सेनाकी पूर्वी कमान्डरकी प्रवक्ता रोजामा क्रिस्टिना रोसेटले घटनास्थल नजिकै रहेका झण्डै 600 जनालाई सुरक्षित ठाउँमा सारिएको र पहिरोको कारण कैयौं व्यक्ति प्रभावित भएको बताएकी छिन्। झण्डै 11 दिनदेखि परेको पानीको कारण खानीमा पहिरो गएको थियो। फिलिपिन्समा यो हप्ता मुसलधारे वर्षाको कारण झण्डै 8 लाख मानिस प्रभावित भएको र 20 जना भन्दा बढीको ज्यान गएको फिलिपिन्स सरकारलाई उद्धृत गर्दै चिनिया सरकार संस्था सिन्हाले जानकारी दिएको छ। यस्तै 41 जना बेपत्ता रहेका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुईवटा बम विस्फोट हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। चुनावको पूर्व सन्ध्यामा भएको विस्फोटमा कतिजना घाइते भए भन्ने विवरण आएको छैन। पहिलो विस्फोट पिसिन जिल्लामा एकजना स्वतन्त्र उम्मेद्वारको कार्यालय अगाडि र दोस्रो विस्फोट सफी उल्लाह जिल्लामा भएको बीबीसीले जानकारी दिएको छ। पाकिस्तानमा चुनावको अघिल्लो दिन भएको विस्फोटले धाँधली हुने सम्भावना बढेको खबरमा उल्लेख रहेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। बलुचिस्तान सरकारले मतदान योजना अनुसार अघि बढ्ने बताएको छ। आज हुने आम चुनावको लागि मौन अवधि सुरु भइसकेको छ। आम चुनावमा सहभागी हुने कुनै पनि उम्मेद्वार वा राजनीतिक दलले मौन अवधिमा बैठक, जुलुस, प्रचार लगायतका कार्यक्रममा भाग लिएमा कारवाही गर्ने पाकिस्तानको निर्वाचन आयोगले जानकारी गराएको छ। निर्वाचन आयोगले चुनाव सम्पन्न नभएसम्म कुनै पनि संचार माध्यममा सबै प्रकारका मतदान सर्वेक्षणको प्रकाशन र प्रसारणमा पनि प्रतिबन्ध लगाएको छ। आयोगका अनुसार देशभरि 90,675 मतदान केन्द्र स्थापना गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।